नमस्कार, म कोरियन भाषा प्रशिक्षक कपिल कार्की तपाईहरुको लागि खुसीको कुरा लिएर आएको छु। विशेष गरी विद्यार्थीहरूले कोरियन भाषाको फर्म खुलेन भनेर धेरै चिन्तित भएको पाएँ मैले। मेरै विद्यार्थीहरू पनि जहिले पनि एउटै कुरा, सर फर्म कहिले खुल्छ, कहिले खुल्छ, यसपटक फर्म नखुल्ने पो हो कि भनेर धेरै चिन्तित भइरहेको पाएँ। त्यसै कारणले आज म तपाईहरुलाई यो न्युज बनाउँदैछु। खुसीको कुरा के हो भने तपाईहरुको फर्म खुलेको छ, तर सिप बिल्डिङ अथवा पानीजहाज बनाउनको लागि कोरियाको विभिन्न कम्पनीहरूमा फर्म खुलेको छ। पानीजहाज बनाउने कम्पनीको लागि भनेर यो पहिलो पटक खुलिँदैछ। पहिला चाहिँ म्यानुफ्याक्चरिङ अन्तर्गत नै पानीजहाज कम्पनीमा कामदारहरू पठाइन्थ्यो भने यसपटक चाहिँ सिप बिल्डिङ अथवा पानीजहाज बनाउने कम्पनी भनेर छुट्टै फर्म खुलिएको छ। यो फर्म चाहिँ साउन 20 गतेदेखि 24 गतेसम्म भर्न सकिनेछ। मैले फेरि दोहोऱ्याएँ, परीक्षाको फर्म चाहिँ साउन 20 गतेदेखि 24 गतेसम्म भर्न सकिनेछ। त्यसैगरी परीक्षाको स्थान चाहिँ कहाँ परीक्षा हुन्छ र कहिले परीक्षा हुन्छ भनेर चाहिँ यो भदौ 8 गते शुक्रबार प्रकाशन गरिनेछ। यो भाषा परीक्षा पास गरेर मात्रै पुग्दैन, यसपटक चाहिँ स्किल टेस्ट पनि पास हुनु पर्यो, मेडिकल पनि पोजिटिभ हुनु पर्यो, that mean medical report पनि पास हुनु पर्यो। त्यसो भयो भने मात्रै रोजगार फर्म भर्न सकिनेछ। यसपटक पानीजहाज कम्पनीमा 2500 जना कामदारहरू लिएर जाँदैछ। लगभग 2500 भनेको केही बढी परीक्षार्थीहरू पास गराउँछ होला जहाँसम्म लाग्छ, तर कम्पिटिसन टफ हुन्छ भन्न खोजेको, मेहनत गरेर पढ्नु पर्यो। 2500 जनाको कोटा हो यो। र साथसाथै तपाईँहरूले यो परीक्षामा चाहिँ मैले अघि नै जानकारी गराएँ, स्किल टेस्टमा पनि पास हुनु पर्यो, मेडिकल रिपोर्ट पनि पोजिटिभ आउनु पर्यो, त्यस्तो मान्छेले मात्रै रोजगारको फर्म भर्न सकिनेछ भन्ने कुरा मैले जानकारी गराइसकेँ। र सबभन्दा मेजर कुरा चाहिँ धेरै विद्यार्थीहरूले सोध्ने प्रश्न, पहिला पास भएका विद्यार्थीहरूले फर्म भर्न पाउँछन् कि पाउँदैनन् भन्ने। यो 2023 सालको कृषि क्षेत्रमा पास भएका विद्यार्थीहरूले पनि यसपटक फर्म भर्न पाउनेछन्, फर्म भर्न पाइनेछ। त्यस कारणले गर्दा तपाईँहरूले मेहनत गरेर पढेर फर्म भर्न सक्नुहुन्छ। पास भयो भने यतापट्टिबाट पनि कोरिया जान सक्नुहुनेछ। तर च्यालेन्ज भने धेरै छ है। तपाईँको कोटा जम्मा 2500 मात्र भएको भएर तपाईँहरूले धेरै मेहनत गरेर पढ्नुपर्नेछ। त्यसै पनि फर्म खुल्दैन भनेर धेरै विद्यार्थीहरूले पढाइ छोडिसक्नु भएको छ, तर अब त्यसो नगर्नुहोला। अब आफू जहाँ पढिरहनु भएको छ उहाँसँग सम्पर्क गरेर कन्टिन्यू क्लासमा जानुहोला। विशेष गरी मेरा विद्यार्थीहरूलाई म यही सूचना मार्फत जानकारी गराउँछु कि हामी कक्षा सुचारू गर्दैछौँ। तपाईँहरू जो जो विद्यार्थीहरूले कक्षा छोड्नु भएको छ आएर सम्पर्क गरेर क्लास एटेन्ड गर्नुहोला। मेरो सम्पर्क तपाईँहरूको त्यहाँ स्क्रिनमा म त्यहाँ लेखिएको छ, नभए भने सम्पूर्ण विद्यार्थीहरूलाई मेरो सम्पर्क थाहा छँदैछ। तपाईँहरूले मेहनत गरेर पढ्नुहोला। यतिसम्म आइसक्नुभयो, यत्रो मेहनत गरिसक्नुभयो, खर्च गरिसक्नुभयो, अब पछाडि हट्ने काम नगर्नुहोस्। एकपटक परीक्षाको आवेदन फर्म भरेर तपाईँहरूले परीक्षा दिनुहोस्। साथसाथै तपाईँहरू अहिले पनि परीक्षा पढेर सुचारू गरेर मेहनत गरेर पढेर पनि तपाईँहरूले इपिएस परीक्षा पास गर्न सक्नुहुन्छ। त्यस कारणले हामीसँग नयाँ कक्षाहरू पनि भएको भएर तपाईँहरू सबैजनाले जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले कोरियन भाषा परीक्षा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरेर यथाशीघ्र कक्षामा चाहिँ उपस्थित हुनुहोला। हामी चाँडै नै नयाँ कक्षा पनि सञ्चालन गरिरहेका छौँ, अहिले पनि सञ्चालन भइरहेको छ र नयाँ अर्को पनि कक्षा सञ्चालन गर्दैछौँ। त्यस कारणले गर्दा तपाईँहरूको सूचनाको लागि मैले यो समाचार बनाएको हो। तपाईँहरू चिन्ता नगरिकन रेगुलर क्लास आउनुहोला। परीक्षाको फर्म साउनको 20 गतेदेखि 24 गतेसम्मको फर्म भरिनेछ र परीक्षाको स्थान र समय भने भदौ 8 गते जानकारी गराइनेछ भने परीक्षाको मिति चाहिँ हाम्रो असोज 1 गतेबाट हाम्रो परीक्षा सुरु हुँदैछ।
परीक्षा चाहिँ 4 सिफ्ट गरेर परीक्षा हुँदैछ। भनेको मतलब परीक्षार्थीको सङ्ख्या हेरेर परीक्षाको ठाउँ र परीक्षाको तालिका परिवर्तन चाहिँ हुन सक्ला, तर एक दिनमा 4 सिफ्ट गरेर परीक्षा हुनेछ। युबिटी सिस्टमबाट परीक्षा हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले युबिटीबाट पनि प्र्याक्टिस हामी गराउँछौँ। तपाईँहरू इपिएस मोडलका क्वेसनहरू अभ्यास पनि हामी गराउँदैछौँ। यथाशीघ्र सम्पर्क गरेर तपाईँले समयमा फाइदा लिनुहोला भन्दै मेरा पुराना विद्यार्थीहरूलाई रेगुलर क्लासमा आउनुको लागि अनुरोध गर्दै म आज यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।